रक्तपातपूर्ण आन्दोलन होइन, अब श्रमको आन्दोलन, रगतको आन्दोलन होइन, पसिनाको आन्दोलन हुन्छ यो देशमा। हामी युद्धमा हात हतियार कसैले गर्ने, सेना कति बनाउने भन्ने कुरामा, कसले कतिको कसको सिमाना मिच्ने, कसको भूमि कब्जा गर्ने भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्दैनौँ। हामी प्रतिस्पर्धा गर्नेछौँ श्रम संस्कृतिमा प्रतिस्पर्धा गर्नेछौँ। हामीलाई अरू जस्तो नसम्झिनुहोस्, अरू जस्तो नसम्झिनुहोस्। हामी काम गरेर प्रमाणित भएको मान्छे, अब ठुलो गफ गरे जस्तो लाग्ला, काम गरेर श्रमदान गरेर विश्व कृतिमान राख्ने मान्छे हो हर्क साम्पाङ। यो अहिलेको सरकारले पनि थुप्रै अर्ब ऋण लिएको छ, हामीलाई भन्दैन पनि किन लिएको, कसरी लिएको, आफै हामीले झन्डै दुई तिहाईको बहुमत ल्याइहाल्यौँ, हामीले सोध्नु पर्दैन भन्ने किसिमले मैमत्ता तरिकाले चलिरहेको छ। धेरै कारणले गर्दाखेरि हामी दुखी भइराखेका छौँ। आज युवा पुस्ता आत्मदाह गर्नतिर, आत्महत्या गर्नतिर, यो देशमा केही पनि छैन रहेछ भनेर निराश अवस्थामा पुगिराखेको अवस्था हामीले देखिरहेका छौँ। त्यो किन भयो, कसरी भयो भन्ने प्रश्नबाट जन्मिएको पार्टी हो श्रम संस्कृति। कुनै बेला अलि धेरै पैसा कमाउनका लागि, हुन त यही देशमा बाँच्न पनि सकिन्थ्यो, अलि धेरै पैसा कमाउँछ भन्ने खालको चाहिँ तपाईँको प्रलोभन पनि मैले कोही कसैले मलाई दियो, त्यसले गर्दाखेरि म विदेशी भूमिमा पनि काम गरेर आएँ। विदेश किन विदेश जस्तो छ, जहाँ हामी काम गर्न जान्छौँ त्यो विदेश किन विदेश जस्तो छ, हाम्रो स्वदेश किन गरिब छ? त्यस्तो देश जुन देशमा सगरमाथा छ, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सम्पूर्ण कुरा प्राकृतिक रूपमा भरिभराउ भएको देशमा दुई छाक खानाको लागि धाउ धाउ किन पर्यो? हामी विदेश किन जानुपर्छ, हामी गरिब किन छौँ भन्ने प्रश्नहरूबाट हामी हाँस्न चाहन्छौँ, बाँच्न चाहन्छौँ, तर हाँस्न किन सकिरहेका छैनौँ भन्ने प्रश्नहरूबाट एउटा उत्तर मेरो मनभित्र आयो। म पहिला राजनीति मन नपराउने मान्छे, थुप्रै अरूले राजनीति गर्थे, के के भन्थे मलाई वास्ता पनि हुँदैन थियो, आफ्नो मेलो गरेर चाहिँ नै बस्छु भन्ने खालको मान्छे। म भित्र त्यो प्रश्नहरू जागेको कारणले गर्दाखेरि त्यसको उत्तर मैले भेट्टाएँ। फर्केर आएँ, केही गर्नु मन लाग्यो, कसैले पत्याउँदैन थियो। हर्क साम्पाङले एक्लै एक्लै पनि धेरै धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको यहाँहरूलाई पनि जानकारी सायद होला। म अलिक फरक खालको तरिकाले भएको छ। दुखी छौँ या दुखी बनाइएका हौँ, हामी गरिब पक्कै जन्मिएका हौँ या हामीलाई गरिब बनाइएको हो? यी प्रश्नहरूको उत्तर मलाई नसोध्नुहोस्, कसैलाई पनि नसोध्नुहोस्, तपाईँ आफै खोज्नुहोस्। ती प्रश्नहरूको उत्तर खोज्दै जाँदाखेरि मैले जसरी एउटा जवाफ, एउटा उत्तर तपाईँको चाहिँ पाएँ, त्यसरी नै तपाईँले पनि एउटा जवाफ र उत्तर पाउनुहुनेछ। हामीले भोट हाल्न जानेनौँ कि हाम्रो भोट लगेर गएका मान्छेले हामीलाई ढाँटिरह्यो कि उसले एउटा कुरा गर्छु भनेर चाहिँ नि तपाईँको उज्यालो देखाएर अँध्यारोतिर चाहिँ ऊ आफै हिँडेर देशलाई पनि उता लग्यो कि के भयो? यो गम्भीर समीक्षा आफूले आफैले गर्नु, सोधेर गम्भीर समीक्षा गर्नुपर्छ। हामी अलिकति परबाट, अलिकति परबाट हो, त्यहाँबाट त्यसो नगरिदिनु हो, त्यहाँबाट श्रमदाताज्यू हो, त्यहाँबाट खिच्न दिनुहोस् उहाँलाई। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो प्रश्न तपाईँले आफैलाई सोध्नुहोला। यहाँहरू सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी तपाईँहरूलाई भाषण सुनाउन आएको पनि होइन, हामी तपाईँहरूसँग हातेमालो गर्न चाहन्छौँ। यो देशमा रक्तपातपूर्ण आन्दोलनहरू भए, यो देशमा गृहयुद्ध जनयुद्धसम्म भयो, हजारौँ हजारको सङ्ख्यामा चाहिँ हाम्रा छोराछोरीहरू मरे। संयोग भन्नु पर्ला, सुदन किराँतीजी पनि सानो उमेरमा त्यता जानुभएको थिएछ। आज उहाँले पनि रियलाइज गरेर त्यताबाट हुँदैन रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै सुदन किराँतीहरू हजारौँ हजार सुदन किराँतीहरू अझै होलान्। गलत बाटोबाट हिँडेर तपाईँको चाहिँ सही गन्तव्यमा पुग्न सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब श्रमको क्रान्ति गर्नुपर्छ भनेर निस्केको पार्टी हो श्रम संस्कृति। यहाँ हामीले रक्तपातपूर्ण आन्दोलनहरू देखिरहेका छौँ। हिजो अस्ति पनि धेरै मान्छेहरूले चाहिँ तपाईँको दुःख पाए, केही मान्छेहरू मरेर गए।
एक वर्ष हुन लाग्दैछ हाम्रा छोराछोरीहरू 70-80 जनाको सङ्ख्यामा चाहिँ तपाईँको मरेर गए। यसरी हामीलाई रक्तपातपूर्ण आन्दोलन होइन, अब श्रमको आन्दोलन, रगतको आन्दोलन होइन, पसिनाको आन्दोलन हुन्छ यो देशमा। त्यो पसिनाको आन्दोलनको उद्घोष हो श्रम संस्कृति। श्रम संस्कृति भनेको के हो भन्ने तपाईँहरूलाई लागिरहेको छ भने अब हामी हतियारको क्रान्ति होइन, औजारको क्रान्ति गरेर देखाउनेछौँ संसारमा। यो यस्तो एउटा पार्टी हो जसले एउटा एक थोपा रगत पनि तपाईँको छैन कोही कसैको नबगाइकन, कोही कसैको टाउको पनि नफुटाइकन, कोही कसैको खुट्टा र हात पनि नमर्काइकन स्थापित भएको पार्टी हो। गर्न चाहेको छ, काम नगरी देश बन्दैन भन्ने बुझेर काम गर्न चाहेको छ। त्यो काम गर्ने श्रमदाताको खोजी गर्दै गर्दै हामी तपाईँहरूको यो पालिकामा आइपुगेका छौँ। तपाईँहरू काम गर्न तयार हुनुहुन्छ? काम गर्न तयार हुनुपर्छ। हाम्रो प्रतिस्पर्धा भनेको रासपासँग हुने छैन, हाम्रो प्रतिस्पर्धा भनेको कङ्ग्रेस र एमालेसँग हुने छैन, हाम्रो प्रतिस्पर्धा भनेको चीन र भारतसँग हुनुपर्छ। चीन र भारतसँग के कुरामा प्रतिस्पर्धा हो भन्दाखेरि विकासमा। हामी युद्धमा हात हतियार कसैले गर्ने, सेना कति बनाउने भन्ने कुरामा, कसले कति कसको सिमाना मिच्ने, कसको भूमि कब्जा गर्ने भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्दैनौँ। हामी प्रतिस्पर्धा गर्नेछौँ श्रम संस्कृतिमा प्रतिस्पर्धा गर्नेछौँ। काम गर्नका लागि हामी प्रतिस्पर्धा गर्नेछौँ। चाइनिजले 18 घन्टा काम गर्छ भने हामी 20 घन्टा काम गरेर देखाउनेछौँ। त्यसका लागि त्यस्ता जाँगरिला र त्यस्ता तपाईँको छैन पौरखी मान्छेहरूलाई खोज्दै खोज्दै आएको छौँ हामी यहाँ। तपाईँहरू त्यस्ता श्रमदाता बन्न सक्नुहुन्छ? यदि तपाईँ सक्नुहुन्छ भने मात्र यो देश बन्नेवाला छ। यो देश भाषणले बन्नेवाला छैन। भाषण गर्ने नेता त कति आए आए, तर काम गर्ने मान्छे तपाईँलाई चाहिँ होइन को खाँचो छ। त्यो तपाईँको नेता तपाईँ खुद हो। हर्क साम्पाङ चाहिँ मेरो नेता रहेछ, ऊ त्यो नेता बन्न आयो भन्ने हिसाबले तपाईँले नसोच्नु होला। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाईँ जाग्नुपर्छ। म तपाईँलाई जगाउन आएको छु। तपाईँ जाग्न तयार हो? तपाईँ जाग्नुपर्छ। अब तपाईँ जाग्नै पर्छ। युगौँ युग सुतेर हुँदैन, पूर्वबाट सूर्योदय हुँदैमा बिहान भएको हुँदैन। जबसम्म हाम्रो चेतनाले हामीलाई जगाउँदैन, जबसम्म चेतना र जागरणको अभियान हामी चलाउँदैनौँ र त्यो अभियानमा यो जाति, यो पार्टी, यो धर्म, यो वर्ग र यो स्वार्थ भन्दै हामी छुटेर नबसिकन एक ठाउँमा आउँदैनौँ, तबसम्म यो देश बन्दैन। बनेछ भने मेरो नाम चेन्ज गरेर जे राख्नु मन लाग्छ राखिदिनुहोस्। खेदो खन्ने काम आफू बिल्कुल गर्दै नगर्ने। यो देशमा विकास गर्नुपर्छ त एडिबीबाट ऋण लिएर गर्नुपर्छ, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर गर्नुपर्छ, कर्मचारी भर्ती गर्नुपर्छ बेसरी। त्यसो भन्दा कर्मचारी साथीहरूले दुःख नमान्नु होला, मन नदुखाउनु होला। कर्मचारीको तलबसम्म विदेशबाट ऋण लिएर खुवाउने देशमा बाँचिरहेका छौँ हामी। म त्यो संसदको एउटा तपाईँको चाहिँ सदस्य पनि भएको नाताले, एउटा दरखरो प्रतिपक्ष भएको नाताले मलाई सबै कुरा थाहा छ। यो अहिलेको सरकारले पनि थुप्रै अर्ब ऋण लिएको छ, हामीलाई भन्दैन पनि किन लिएको, कसरी लिएको, आफै हामीले झन्डै 2/3 बहुमत ल्याइहाल्यौँ, हामीले सोध्नु पर्दैन भन्ने किसिमले मैमत्ता तरिकाले चलिरहेको छ। त्यो ऋण तपाईँहरूको टाउकोमा थोपारिएको छ। ऋण लिई यो देश बनाउनु हुँदैन भन्ने चेतना र त्यो उद्घोष र त्यो अभियान र त्यो क्रान्ति श्रम संस्कृति रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको इतिहासमा धेरै पार्टी तपाईँहरूले देख्नुभयो होला। हाम्रै पार्टीमध्ये तपाईँको दर्ता गर्दा 204 त रोल नम्बर आयो भनिसकेपछि 203वटा पार्टी त हामीभन्दा अगाडि दर्ता भएर हामीले दर्ता गरेको पछाडि पनि थुप्रै पार्टीहरू दर्ता भयो होला, तर नेपालको इतिहासमा कुनै पार्टीले दार्चुलामा गएर पुल बनाएको छ? म सोध्न चाहन्छु, बिउजनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुनै पार्टीले तपाईँको छैन काम नलाग्ने बगरलाई बगैँचा बनाएको छ? कुनै पार्टीले तपाईँको छैन पुल पुले सारा कुलोदेखि लिएर बाटोघाटो यो सारा निर्माण कार्य गरेको छ? प्रश्न गर्न चाहन्छु है। हामी बिना सरकारी बजेटको पनि विकास गरेर देखाइरहेका छौँ। कतिवटा प्रमाण दिनुपर्ने, कतिवटा तपाईँको छैन हामीले प्रमाण दिनुपर्ने र तपाईँहरूलाई विश्वास लाग्ने हो। म नेपाली समाजलाई सोध्न चाहन्छु, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्दा पनि म मिडिया मार्फत नेपाली समाजलाई सोध्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्ने मान्छेलाई चिन्नुहोस्, काम गर्ने विचारलाई चिन्नुहोस्, सुशासनप्रतिको तपाईँको क्षेत्र त्यो प्रतिबद्धतालाई चिन्नुहोस्, बुझ्नुहोस्।
तपाईँ आफ्नो आत्माबाट सही ढङ्गबाट जाग्नु भएन भने मान्छेको स्वरूपमा बाँचेर कपडा राम्रो राम्रो लगाएर ठुलो महलमा बसेर करोडौँको मोटर चढ्दैमा हामी मान्छे बन्न सक्दैनौँ। श्रम संस्कृति भनेको साँचो कुरा गर्न सक्ने हिम्मत राख्दछ। श्रम संस्कृति भनेको साँचो कुरा बोल्नुपर्छ भन्ने अभियान पनि हो। त्यसले गर्दाखेरि सही अर्थमा हामी भित्रबाट जाग्नुपर्छ भन्ने आह्वान लिएर आज आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि भर्खर आयो यहाँ मैले आएँ, जातिवादी जातिवादी, के को जातिवादी? हर्क साम्पाङले आमाको गर्भमा हुँदाखेरि जन्मनुभन्दा पहिला आमाको गर्भ भन्नु के अरे तपाईँको छैन के अरे म आउनुभन्दा पहिले मैले कसैलाई निवेदन दिएर मलाई यो जातिमा जन्माइदिए भनेर मैले भन्नु पाउँथेँ। शरीर त यही शरीर लिएर जन्मेँ नि म, होइन? तपाईँ र मेरो नाक नमिल्न सक्छ, तपाईँ र मेरो आँखा नमिल्न सक्छ, तपाईँ र मेरो उचाइ नमिल्न सक्छ, तपाईँ र मेरो विचार नमिल्न सक्छ, तर देश त मिल्छ होला नि। त्यो देशका लागि हो, त्यही देशका लागि दिनरात सम्झेर दिनरात तपाईँको चाहिँ नि सङ्घर्ष गरिरहेको एउटा पात्रको नाम हो हर्क साम्पाङ। खोज्यो मलाई नेता सेता नभन्नु, मलाई नमस्कार पनि कसैले नगर्नु भनेको छु मैले, होइन? कुनै दिन तपाईँको सार्वजनिक पद धारण गरे भने प्रहरी र कर्मचारीले गर्नु पर्ला, त्यो तपाईँको मर्यादा क्रमलाई बुझेर, तर सर्वसाधारणले मलाई नमस्ते नगर्दा पनि हुन्छ। म यो जगतकै सबभन्दा सानो मान्छे हुँ, सबैभन्दा सानो मान्छे हुँ म, है। तर यो देश बनोस् भन्ने चाहना म राख्छु। आज हाम्रो बालबालिकाहरू बलात्कृत भइराखेका छन्। आज हामी तपाईँको भरे के खाउँ भोलि के खाउँको अवस्थामा छौँ। हाम्रो तपाईँको छैन के अरे गुजारा दयनीय तरिकाले चलिरहेको छ। कतिको घर तपाईँको चुइराखेको छ, कतिको भरे गएर तपाईँको छैन के अरे सुत्ने ठाउँ छैन राम्रो, भिजिराखेको होला। त्यो खालको स्थितिमा हामी बाँचिरहेर मेरो आफ्नो तपाईँको दुःखले होइन, मेरो आफ्नो दुःखले होइन, म जहाँ गएर पनि आफ्नो जिउ पाल्न सक्ने मान्छे हुँ। तर यो देशको दुःखलाई देखेर कतै त्यो दुःखलाई मैले कम गर्न सक्छु कि भन्ने चिन्तनबाट उठेर सुरु भएको राजनीतिक तपाईँको दल हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म श्रमदाता बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। को हो श्रमदाता भन्दाखेरि जसले अरूको आशा हेर्दैन, जिउँदो लास भएर बाँच्दैन। हाम्रो टी सर्ट लगाएको टी सर्ट पछाडि लेखिएको कुरा म यहाँका तमाम श्रमदाताहरूलाई पनि त्यो कुरा पढेर बुझ्ने तपाईँको छैन के अरे कोसिस गर्नुहोला भनेर भन्न चाहन्छु। त्यहाँ लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, कतिलाई त हलो भनेको थाहा छैन होला, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। त्यो श्रमदाता हो तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि पहिला यो तपाईँको चाहिँ विभिन्न खालका चाहिँ यो होइन बन्धनहरूबाट आफूलाई मुक्त गर्नुहोस् र आफूलाई चिन्नुहोस्। यहाँबाट फर्किएर गएर ऐना हेर्नुहोस् है, त्यही सफारीतिर बाइकतिर पनि राखेको होला, त्यो ऐनामा कसलाई देख्दै हुनुहुन्छ? त्यही व्यक्ति हो, त्यही व्यक्ति हो देश बनाउने। हर्क साम्पाङले बनाइदेला, सुदन किराँतीले बनाइदेला, बालेनले बनाइदेला, कुलमान घिसिङले बनाइदेला, रवि लामिछानेले बनाइदेला, पुराना दलकाले बनाइदेला, बनाउँदैन, बनाउँदैन, बनाउँदैन। म त मेरो भागको बनाउँछु, मेरो भागको चाहिँ म बनाउँछु, 100% बनाउँछु। तर तपाईँको भागको देश, यो देश मेरो मात्रै हो र? होइन, तपाईँको भागको देश पनि छ नि त। त्यो बनाउनका लागि तपाईँ आफै आउनुपर्छ। खिची टिउरी गर्नेहरू पनि धेरै छ। हामी त्यस्तो मान्छे जो मान्छेले तपाईँको चाहिँ नि दार्चुलामा गएर है, कतिले मलाई जातिवादी जातिवादी भन्छ, त्यो दार्चुला दुमलिङमा कुनै राईको घर छ? छैन है। त्यहाँ मैले जात हेरेर तपाईँको चाहिँ नि गएको हो? होइन। त्यहाँबाट मलाई भोट आओस् भनेर पनि गएको होइन। भोट दिए दिनु, नदिए नदिनु, त्यो तपाईँको खुसीको कुरा हो। तर मैले यो देशलाई जति दिन सक्छु त्यति मैले इमान्दार भएर दिनुपर्छ भन्ने तपाईँको चाहिँ नि उद्घोषका साथ, त्यो चेतनाका साथ उठेको मान्छे हुँ म, है। र मेरो विचार र मेरो तपाईँको चाहिँ नि के अरे होइन त्यो मान्यतालाई पछ्याएर आउनुहुने तमाम श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तिमी हौ श्रमदाता, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
तिमी बाहेक बन्नेवाला छैन। श्रमदाताले यो देश बनाउँछ भने बनाउँछ, नत्र यो देश कसैले बनाउनेवाला छैन। यति कुरा ढुङ्गामा लेखेर राख्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन। मैले बोलेको कुरा गलत निस्किने छैन। रुखो बोल्छु म, झुटो बोल्दिनँ। तर तपाईहरुलाई रुखो बोल्ने मान्छे, झुटो नबोल्ने मान्छे चाहिन्छ कि चिल्लो चाप्लो बोल्ने मान्छे, झुटो बोल्ने मान्छे चाहिन्छ? म उत्तर चाहन्छु यहाँबाट। चिल्लो बोलेर देश बेची पठाउने मान्छे चाहिन्छ कि रुखो बोलोस् तर झुटो नबोलोस् भन्ने चाहिन्छ? यस, त्यसतर्फ यो देश जानुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा गरिरहँ भने मेरो समय छैन, होइन? म उता जाँदैछु, अघि भर्खर पूर्व वक्ताज्यूले भनिसक्नुभयो। अन्त्यमा एउटा गीत गाउँ हुन्छ है, रमाइलो गरौँ। तपाईहरूले लगाइराखेको श्रमदाताहरूलाई म भन्न चाहन्छु, अरू तपाईँहरू पनि श्रमदाता बन्न सक्नुहुन्छ, प्लिज कम है। हामीलाई अरू जस्तो नसम्झिनुहोस्, अरू जस्तो नसम्झिनुहोस्। हामी काम गरेर प्रमाणित भएको मान्छे। अब ठुलो गफ गरे जस्तो लाग्ला, काम गरेर श्रमदान गरेर विश्व कृतिमान राख्ने मान्छे हो हर्क साम्पाङ है। यो मासमा मैले झुटो बोलेको होइन। विश्व कृतिमानको सर्टिफिकेट हेर्न आउनु मन लाग्छ भने आउँदा हुन्छ, विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, विश्व कृतिमान राख्ने गरी काम गर्ने श्रमदाताको टोली हो यो। त्यो श्रमदाताको टी सर्टमा, यो टी सर्टको बारेमा पनि धेरै गाली गलौजहरू आयो, के के आयो के के आएन, होइन? त्यसमा अघिल्तिर के लेखेको छ थाहा छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। त्यो तपाईँहरूले पढ्नुपर्छ। खासमा यो गीत हो, अब त्यो गीत गाउने हो यहाँ, हुन्छ? ल, म जे गाउँछु जसरी गाउँछु, मैले गाइसकेपछि तपाईँहरूले गाउने। ल, नलजाइकन गाउनुहोस्, मनबाट गाउनुहोस्, देशलाई सम्झेर गाउनुहोस्, यो माटोलाई सम्झेर गाउनुहोस्, हुन्छ? यसो गर्नु त हुन्छ कि हुँदैन? ल, धन्यवाद। ल, सबैले है, हाम्रो प्रवीणजीले विशेष गाउनुहुन्छ। सबैजना उभिदिनुहोस्, उभिएर गाइदिउँ एकचोटि है।